यहाँको ज्वाइँ पनि हुनुहुन्थ्यो नि उहाँ होइन।
दर्शकवृन्द, आज हामी मोरङको सुन्दर हरैंचा नगरपालिका वडा नम्बर 10मा आइपुगेका छौँ। यहाँ चाहिँ यो बारम्बारको लामो समयदेखिको बन्दाबन्दीका कारण चाहिँ हातमुख जोड्नै समस्या भएपछि एकजना अशोक दर्जीले आत्महत्याको बाटो रोज्नु भएको छ। सोही विषयमा हामी यहाँ स्थलगत रिपोर्टिङका लागि आइपुगेका छौँ र उहाँले यो बन्दाबन्दीको अवधिमा आफूसँग भएका जोहो गरेर राखेका सम्पूर्ण खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ सकिएपछि अन्तिम विकल्प केही नभएपछि हातमुख जोड्ने, परिवारको जीविकोपार्जन गर्ने केही पनि उपाय नभएपछि उहाँले आत्महत्याको बाटो रोज्नु भएको भन्ने कुरा आएको छ र त्यसै सिलसिलामा हामी स्थलगत रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेका छौँ र उहाँले आत्महत्या गरिसकेपछि उहाँको पारिवारिक अवस्था कस्तो छ र कस्तो थियो र उहाँको लागि के कस्तो सहयोगहरू भइरहेको छ भन्ने विषयमा हामी यहाँ सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ र उहाँहरूसँग वास्तविकता के हो भन्ने विषयमा छलफल गर्नेछौँ। र यसै सन्दर्भमा अहिले हामीबिच हुनुहुन्छ दलित जनअधिकार मञ्चका केन्द्रीय अध्यक्ष शान्ति गजमेर। म उहाँलाई यहाँको विषयवस्तु अथवा यहाँ के भएको हो, कसरी सहयोग राखिएको छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। र शान्तिजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
खासमा यो यहाँको घटना के हो? सरकारले चाहिँ बारम्बार कुनै पनि नागरिकलाई भोको मर्न दिन्न भनेर बारम्बार भाषण गरिरहेको छ, तर हाम्रै समाजमा चाहिँ यसरी भोकभोकै मर्नुपर्ने अवस्था पनि आएको छ। के हो यो कुरा भनिदिनुहोस् न।
धन्यवाद किशोरजी, यहाँ यो घटनालाई देखेर सुनेर आउनुभएको छ। खासमा यहाँनिर हामीले यो 23 गते एउटा यहाँ यस्तो घटना भयो भन्ने खबर सुन्यौँ होइन। त्यस पछाडि म आएँ हेर्नलाई। त्यसको भोलिपल्ट साँझतिर मैले सुनेँ उहाँको डेथ भइसके पछाडि यहाँ चाहिँ स्थानीयहरूले चाहिँ केही नभए पछाडि स्थानीयहरूले नै यसो सहयोग चन्दा उठाएर सद्गत गर्नुभएछ। अनि त्यस पछाडि भोलिपल्ट म बिहान आइपुगेँ। अनि बिहान आएर हेर्दाखेरि केही पनि थिएन, एकदमै बिजोक अवस्था थियो। यहाँ चाहिँ अब नानीहरूको शरीरमा भएको लुगा र यो एउटा यसो छाप्री, घाम पानी पनि राम्रोसँग नओतिने, भुइँमा पनि एकदम होइन यो भुइँ जस्तो बाहिर खेतबारी जस्तो एकदम जमिन बिजोक अवस्थामा थियो। अनि मैले आएर यहाँ ग्यास स्यास किनिदिएँ। अनि त्यस पछाडि खानाहरू बनाएर खान सक्ने अवस्थासम्म भयो। अनि यो घटना चाहिँ लामो समयको लकडाउनमा चाहिँ यहाँको अशोक दर्जी जो चाहिँ अर्काकै ठेलामा भाडामा ठेला भाडामा लिएर चाहिँ ठेला मजदुर गर्दै आउनुभएको रहेछ। अनि लकडाउन भइसके पछाडि उहाँको काम बन्द भयो होइन, ठेला चलाउन पाउनु भएन। त्यस पछाडि घरमा भएको अलिअलि सामानहरू बेच्दै खाँदै, ठुलो परिवार 4जना छोराछोरी सहितको परिवार भए पछाडि एकदम होइन अभाव अत्यन्तै भए पछाडि घरको सामानहरू पनि बेच्न थाल्नु भएछ। अनि सिलिन्डर पनि बेच्नु भएछ। अनि यसरी यो बाहिरै यहाँ चुलो लगाएर खानु हुँदो रहेछ, पानी पनि यहाँ चाहिँ बाहिर जाँदैन रहेछ क्या। यो बर्खामा त खाना पकाएर खाने ठाउँ पनि छैन र खाने पनि नभए पछाडि उहाँले चाहिँ अब केही विकल्प नभइसके पछाडि अब छोराछोरीको भोको पेट देख्न नसकेर सहन नसकेर अत्यन्तै बिजोक भइसके पछाडि उहाँले चाहिँ आत्महत्या गर्नुभएछ होइन। उहाँले चाहिँ आफूलाई चाहिँ अन्त्य गर्नुभयो, तर यहाँको दुःख त जस्ताको तस्तै नै छ। उहाँको श्रीमती पनि यो लकडाउनभन्दा अगाडि विदेश जान भनेर कसै मार्फत जानुभएको रहेछ। त्यो लाने मान्छेले चाहिँ दिल्लीमा लगेर अलपत्र बनाएर छोडिदिएको रहेछ होइन। अनि उहाँ पनि बिजोक, उहाँको अवस्था अब यो लकडाउनको अवस्थामा इन्डियामा अत्यन्तै दयनीय थियो झन्।
त्यो अवस्थामा उहाँले पनि अत्यन्तै दुःख पाउनुभयो र उहाँको श्रीमानले घर आऊ भनेर भन्दाखेरि म आउनै नसक्ने अवस्थामा छु, मलाई 30,000 पैसा पठाइदिनु भयो भने म त्यहाँ आउन सक्ने खालको वातावरण बनाउन सकिन्छ, अरू मान्छेहरू आएको बेलामा कुनै माध्यमले आउन सक्छु भन्ने भए पछाडि अब उहाँहरूको लागि 30,000 भनेको त अहिले लाखौँ जस्तो हो उहाँहरूको लागि होइन। अनि त्यो भइसके पछाडि उहाँले चाहिँ अब आफ्नै संसारै सकिएको महसुस गर्नुभए पछाडि आत्महत्या गर्नुभएछ। अनि त्यस पछाडि हामीले सुन्यौँ, सुने पछाडि हामीले फेसबुकमा एउटा सहयोग स्वरूप स्ट्याटस लेखेका थियौँ। त्यस पछाडि सहयोगहरू जुटिरहेको छ। अनि यहाँ चाहिँ दलित समन्वय समितिले आएर हेर्नुभयो है, उहाँले हेरेर अनि स्थानीय सरकारलाई आह्वान गर्दाखेरि अहिले नगरपालिकाले दिन सक्ने बजेट छैन, बजेट छुट्याएको छैन, अहिले 5,000 दिन्छौँ हामी भनेर भन्नुभएछ। अनि त्यस पछाडि त्यो अब त्यत्रो नगरपालिकाले यस्तो दुःख छ, चरम अभावमा 5,000 दिन्छु भने पछाडि उहाँहरू त्यतिकै आउनुभएछ होइन। अनि त्यस पछाडि हामीले अभियान चलायौँ। अनि त्यस पछाडि अब धेरैतिरबाट सहयोगहरू पनि आयो, मिडियाहरूले पनि राम्रो कभर गर्नुभयो न्युजलाई। अनि त्यस पछाडि उहाँहरूलाई एउटा नैतिक दबाब पर्यो होइन, एउटा जनदबाब परिसके पछाडि उहाँहरूले हामीलाई बोलाउनु भयो होइन। अनि त्यस पछाडि उहाँहरू हेर्न पनि आउनुभयो। अनि यो हेरे पछाडि हामीलाई बोलाएर अनि तपाईँहरूले गरेको अभियानलाई हामी सरकारको तर्फबाट हामी आधिकारिकता दिन्छौँ भन्नुभयो होइन। अब हामी आधिकारिकता त त्यसै अब थियौँ नै, अब यत्रो अभियान चलाएर सहयोगहरू धेरै जुटिरहेको नै छ होइन। त्यस पछाडि चाहिँ अब उहाँहरूले गरिसके पछाडि हामीलाई सपोर्ट गर्नुभयो भनौँ न। अनि तपाईँहरूको अभियान एकदम सम्मान योग्य छ, हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यही सहयोग गर्न चाहन्छौँ भन्नुभयो। त्यस पछाडि हामीले उहाँहरूलाई अब एकदम घरको अभाव छ होइन, एकदम जिरोदेखि नै सबै कुराहरूको अभाव छ। अनि नगरपालिकाले चाहिँ घर बनाइदिनुपर्छ भनेर भनेका छौँ। अनि उहाँहरूले घर बनाइदिन्छु भन्नुभएको छ, अथवा घर बनाउने पैसा दिन्छु उहाँहरूको जीविकोपार्जनको लागि भन्नुभएको छ। हामीले जे भन्छौँ त्यही दिन्छु भने पछाडि अहिले सहयोगहरू पनि धेरै जुटिरहेको छ। अनि विराटनगर को एउटा संस्था छ परिवर्तनका लागि हात्तीमालो संस्था, विनोद चाहर हुनुहुन्छ संस्थाको अध्यक्ष, उहाँले घर बनाउनका लागि अभियान चलाइराख्नु भएको छ। अनि उहाँहरूले घर बनाइदिन्छु भन्नुभएको छ। अहिले चाहिँ सहयोग एकदम राम्रो नै जुटेको छ अब होइन। यस्तो अवस्थामा यो लकडाउनको बेलामा सबैतिर अभावै अभाव हुन्छ, सबै मान्छेलाई समस्या त्यही नै हो। यद्यपि यस्तो अवस्थामा पनि सहयोग उहाँहरूको दुःख देखेर, यो घरको यो नानीहरूको अवस्था देखेर देश विदेशबाट सहयोगहरू जुटिरहेको छ। अब हामीले चाहिँ उहाँहरूलाई यो काम सकिसके पछाडि अब भोलि काम सिद्धिन्छ होइन, भोलि काम सकिसके पछाडि अब नानीहरूको लागि एकजना नानी अपाङ्गता छिन् होइन, माइली छोरी, अनि उनको लागि कुनै संस्था मार्फत त्यहाँ राखेर उनलाई उनको चाहिँ अब पालन पोषण रहनसहन हुने व्यवस्था मिलाइदिँदैछौँ। अब नानीहरू पढ्छन् भने पढाउँछौँ भन्ने सहयोगी दाताहरू पनि आउनुभएको छ। उहाँहरूले नानीहरू पढ्न चाहनुहुन्छ भने पढाइ पनि दिनुहुन्छ। अनि त्यस पछाडि हामीले यो उठेको पैसाले चाहिँ यो अब काम सक्नलाई अलिअलि खर्च गरेर एकदम सामान्य ढङ्गले कामबाट उहाँहरूलाई उत्रिनका लागि हामी गर्छौँ। र त्यस पछाडि रहेको पैसाले हामीले पसल खोलिदिने होइन। अनि उहाँको श्रीमती पनि आउनुभएको छ अहिले। त्यस पछाडि अब नानीहरू ठुलो ठुलै हुनुहुन्छ, अब स्कुल जानुहुन्छ भने हामी स्कुल पनि पढाउँछौँ। अनि अब पसल खोलिदिएर उहाँहरूलाई चाहिँ दैनिक आम्दानीको स्रोत एउटा जुटाइदिएर एउटा व्यवस्थित गरेर यो परिवारलाई व्यवस्थापन गरे पछाडि हामी यो सहयोगको अभियान बन्द गर्छौँ। अब धेरै दिन छैन, उहाँहरूलाई व्यवस्थित गरिसके पछाडि हामी यो काम सक्छौँ, यो अभियानलाई सक्छौँ।
जस्तो अब अन्य सहयोगी मनहरूलाई चाहिँ कस्तो खालको अपिल गर्न चाहनुहुन्छ यो परिवारको लागि, यो परिवारको चाहिँ समग्र यसको लागि चाहिँ कस्तो किसिमको सहयोग होस् भन्ने चाहनुहुन्छ र कस्तो अपिल गर्नुहुन्छ?
अब यहाँ चाहिँ एकदम अभाव नै छ होइन, केही छैन भन्ने कुरा त्यो भन्ने ठाउँै छैन, नभएको मात्रै छ। उहाँहरू मात्र आफ्नो शरीर छ, शरीरमा भएका एकाङ लुगा छन्, होइन। अनि यो राम्रोसँग हावा पनि नछेलिने एउटा झुप्रो छ। त्यसो हुनाले उहाँहरूलाई सहयोग त अब घरभित्र चाहिने सामानहरू, खाट छैन, ओढ्ने ओछ्याउने छैन होइन। अहिले केही दाताहरूले चामलहरू ल्याइदिनु भएको छ, खाद्यान्न सामग्रीहरू, नुन तेल साबुनहरू जुट्दैछ, थोरै थोरै ल्याइदिनु भएको छ सबैले। अनि उहाँहरूलाई त सबै कुराको नै अभाव छ। अब खाट छैन होइन, ओढ्ने ओछ्याउनेहरू छैन, अनि अब घर बनाइदिनु पर्ने छ, अब लाउने लुगाहरू छैन, कसैको पनि त्यो दोहोरो फेरेर लाउने लुगा मैले देखेको छुइनँ यो घरमा होइन। बस्दाखेरि मान्छे बस्दाखेरि यसो गुन्द्री ओछ्याउने गुन्द्रीसम्म पनि छैन, अत्यन्तै अभाव छ। त्यसो हुनाले सहयोगको खाँचो चाहिँ छ, तैपनि अब केही सहयोगहरू जुटेको छ। धेरै टाढा टाढाबाट पनि सहयोगहरू पठाउनु भयो। त्यसको लागि सहयोग गर्नुहुने सबै सहयोग मनहरूलाई एकदम हृदयदेखि नै धन्यवाद छ। हाम्रो अभियानलाई, यो दुःखलाई देखेर उहाँहरूको यो विपदमा साथ दिनुभएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ यहीँको होइन?
हजुर, उहाँले चाहिँ
तपाईँको परिचय दिनु न, भन्नु।
मेरो नाम नमस्कार, मेरो नाम पुष्पलाल जोगी हो। म यही के अरे गाउँभित्र बस्छु। म उहाँको छिमेकी, अशोक दर्जीको छिमेकी पनि हो। यहाँ यो बाटो नम्बर 2 पर्छ। मेरो चाहिँ यही घरको सिधा उतापट्टि बाटो नम्बर 3 मा छ मेरो घर। म चाहिँ यहाँ तपाईँको जति सरसहयोगहरू आएका छन् ती सरसहयोगहरू चाहिँ खातामा राखिदिने गर्छु, टिपोट गर्ने गरेको छु होइन। अनि
उहाँको यो परिवार अथवा भनौँ अशोक दर्जीको पहिले अवस्था, पारिवारिक अवस्था अथवा आर्थिक अवस्था कस्तो थियो तपाईँहरूले देख्दाखेरि भनिदिनुहोस्।
मैले देख्दाखेरि अब त्यही जेला मजदुरीमा यसो जानुहुन्थ्यो, कहिलेकाहीँ बालुवा बोक्ने, इँटा बोक्ने होइन, त्यस्तो काम गर्नुहुन्थ्यो। मिस्त्री काम चाहिँ उहाँले जान्नु भएको थिएन होइन। अब त्यस्तै गरेर छोराछोरी पालिराख्नु भएको थियो। यो सानो भाइ जुन यो अलिक क्रिया बाहिर छ नि, यो सानो भाइ चाहिँ अब कबाडीमा काम गर्थ्यो। यो लकडाउन भएपछि यो दुईवटा बहिनीहरू अर्काको होटलमा भाँडा माझ्थ्यो होइन।
सानो भाइ भन्नाले उहाँको छोरा?
छोरा, उहाँको छोरीहरू दुईवटा चाहिँ माइली र कान्छी चाहिँ अर्काको होटलमा भाँडा माझ्ने काम गर्थे। यो जेठी छोरी चाहिँ तपाईँको विवाह भएर यो सलकपुरमा भाडामा बस्थे होइन। अब दुःखै हो, पहिलेदेखि दुःख दिन्थे। अरू कुरा त भनी पनि हाल्नुभयो हाम्रो यहाँ अहिले भर्खरै बोल्नुभयो दिदीले, अब सनिता गजमेर दिदीले। अब यहाँ त एकदम नाजुकै हो। यो तपाईँको उहाँ मर्दाखेरि एउटा दाना चामल पनि थिएन। हामी आउँदा यहाँ पुलिस प्रशासन पनि आउनुभएको थियो। यहाँ यही माथिल्लोपट्टि कोठामा झुन्डेर मर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ हेर्दा घरमा हेर्दाखेरि अनि तर गाउँघरमा पनि तपाईँको कसैलाई पनि मेरो घरमा खानु छैन, मेरो घरमा दुःख पऱ्यो वरपर चाहिँ नभनेको उसले। अरू पनि उहाँले भित्री भित्री रूपमा भए पनि ग्यास बेच्ने, अब यो टिनहरू बेच्नु भएछ। अब भित्र भएका थालहरू पनि अब चल्ने खालका होइन, राम्रो खालका थालहरू, लोटाहरू पनि बेच्नु भएछ। अब त्यस्तै दुःखै थियो, दुःखै भएर अब त्यसरी नै अब चामलको त एउटा दाना पनि थिएन। हामीले यहाँभित्र हेर्दाखेरि त एउटा दाना पनि थिएन।
हुन्छ, धन्यवाद। उहाँसँग केही अरू?
उहाँ चाहिँ हामीले एउटा सहयोग समिति बनाएका छौँ होइन।
अरू त अब
ए
यहाँ 3 जनाको नाममा हामीले एउटा खाता खोलेका छौँ। उहाँको नाममा, उहाँ पुष्प जोगी, म शान्ति गजमेर र कुमार मिजार, उहाँ 3 जनाको नाममा गरेका छौँ।
कुमार मिजार।
अनि जति पनि सहयोगहरू आउने अथवा यो यहाँको एउटा गार्जेनसिपको भूमिका चाहिँ उहाँलाई जिम्मा दिएका छौँ। उहाँले राम्रोसँग सुरुदेखि नै अहिलेसम्म एउटा परिवारको सदस्य जस्तो गरेर चाहिँ गरिराख्नु भएको छ।
सुरुदेखि नै म चन्दा सङ्कलन पनि गरेको हो होइन। 50 रुपियाँ, 15 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ पनि उठाएर मैले राखेको छु। यहाँ खातै छ होइन। सुरुमा चन्दा सङ्कलन गर्न सुरुवात गर्ने नै म यो यहाँदेखि सुरुवात गर्ने
हस् हस्, धन्यवाद।
अहिले यहाँको व्यवस्थापक भनौँ न, उहाँलाई गार्जेन भएर सबै कुरा उहाँलाई जिम्मा दिएको छौँ हामीले,
व्यवस्थापक भनौँ, अब गार्जेन नै भइएको छ अहिले होइन।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँले नै गरिराख्नु भएको छ।
हामी चाहिँ अशोक दर्जीको छोरालाई बोलाउनु के गर्थ्यो भनेर
छोरो सानो भाइ आऊ बाबु,
बाबु।
छोरासँग पनि कुराकानी गर्छौँ र के थियो कस्तो थियो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। बाबु यता हो,
के काम पनि सोध्नु।
के तिम्रो नाम के हो?
समीर
समीर के?
दर्जी।
अनि के गर्थ्यौ बाबु तिमी हिजो अस्ति यो बन्दमा लकडाउन अगाडि?
लकडाउन अगाडि पढ्थेँ, लकडाउन भएपछि कबाडीमा काम गर्थेँ।
ए कति दिन्थ्यो पैसा?
दिनको 100 रुपियाँ।
ए कहाँ यहीँको कबाडी, स्थानीय कबाडी?
ए, दिनको 100 रुपियाँ पैसा दिन्थ्यो। अनि के गर्थ्यौ त्यो पैसा?
खान्थेँ।
ए, हुन्छ, हस्, ल भाइ।